सबैजनालाई नमस्ते है। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, अस्ति यो घान्द्रुक जाने भिडियोमा नि मैले अर्को भिडियोमा चाहिँ घान्द्रुक जाँदाखेरिको ट्रिपमा चाहिँ कसरी जाने र कति पैसा खर्च भएको भनेर मैले भनेको थिएँ। अब त्यही भिडियो अहिले बनाउन गइरहेको। फर्स्टली त अहिले त लकडाउनको 21 डे भइसक्यो, आज 21औँ दिन भइसक्यो र आज नयाँ वर्ष 2077 सालको पहिलो दिन, त्यसैले सबजनालाई नयाँ वर्षको हार्दिक शुभकामना। अब त्यही अब यहाँबाट घान्द्रुक जान छ, अब यहाँबाट घान्द्रुक जानलाई चाहिँ सुरुमा हामी यहाँबाट पोखरा, पोखराबाट घान्द्रुक हुँदै जानुपर्ने हो। अब यहाँको कस्टिङहरूको बारेमा चाहिँ र कसरी जान सकिन्छ भनेर अब म भन्न गइरहेको छु। सुरुमा चाहिँ यहाँदेखि हामी कलङ्की जानु पऱ्यो बिहान। हामी चाहिँ फेरि हामीले तिनजना साथीहरूसँग गएको, म केही प्लानै नबनाइकन गएको हो क्या। चाहिँ कलङ्की गयो। कलङ्कीमा हामी सबजना साथीहरू भने दुईजना साथी र म एकजना, तिनजना। हामी चाहिँ 5:30 बजीतिर कलङ्की पुग्यो र 6 बजेको त्यहीँ लोकल बस जसरी 6 बजेको 6 बजीतिर 6 बजेको गाडीमा पोखराबाट हिँड्ने गाडीमा हामी चढ्यो। अनि त्यहाँबाट 6 बजेको पोखरा पुग्दाखेरि त्यस्तै 11:30 जति भयो। हाम्रो भाडा चाहिँ त्यस्तै 525 रुपियाँ ल्याएको थियो, जस 500 रुपियाँ भनौँ न, 500 रुपियाँ भाडामा पोखरामा पुग्यो हामी। अनि पोखरामा त्यस्तै 11:30 11:45 बजे पुग्यो। खानासाना त्यो बिच बाटोमा खायो। अनि त्यहाँबाट हरिचोक त्यस्तै 15 मिनट मात्र लाग्छ कि त्यहाँबाट पोखराबाट हरिचोक। अनि हामी चाहिँ ट्याक्सीमा गएको। अनि ट्याक्सीमा त्यस्तै 10-15 मिनट लाग्यो। अनि 400 रुपियाँ लियो ट्याक्सीमा चाहिँ। ट्याक्सीमा 400 रुपियाँ त्यहाँ पुगाएर हरिचोकमा गएपछि एउटा स्टेसन हुन्छ, त्यहाँ एउटा काउन्टर हुन्छ। घान्द्रुक जाने एउटा काउन्टरमा रोकिदियो भने नि त्यो ट्याक्सी ड्राइभरले त्यो काउन्टरमा रोकिदिन्छ। अनि त्यहाँ रोकेपछि त्यो काउन्टरमा गएर हामीले टिकट काट्नुपर्ने हुन्छ। अनि तर त्यहाँ काउन्टरको सिस्टम चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यहाँबाट जाने चाहिँ घान्द्रुकसम्म एउटा फोर व्हिलर जिप हुन्छ। अनि त्यो फोर व्हिलर जिपमा चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि चाहिँ प्यासेन्जर चाहिँ त्यो पुरै त्यहीँ भर्नुपर्छ कि पोखराको हरिचोकमै 9जनाको सिट हुन्छ, 9जना नै पुरै भर्नुपर्छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ नन स्टप घान्द्रुकसम्म लान्छ कि, त्यसो हुन्छ। अनि टिकट चाहिँ कति पर्छ भन्दाखेरि त्यहाँबाट चाहिँ पर पर्सन 500 रुपियाँ लाग्छ। अनि त्यही अब 500 रुपियाँ भयो। अब काठमाडौँबाट पोखरा 500 रुपियाँ, त्यहाँबाट हरिचोकबाट, त्यसपछि हरिचोकबाट यता 500 रुपियाँ। अब त्यो ट्याक्सी भाडा त पर पर्सन 400 रुपियाँको दरले काट्दाखेरि त्यो 130 जति पर्न आउँछ होइन, त्यति पर्न, अब त्यो त के हिसाब गर्ने होइन, जस 500 500 1000 रुपियाँ भयो, याद राख्नुहोस् है। त्यसपछि हामी घान्द्रुक पुग्यो। हामी चाहिँ कस्तो हुन्छ भने नि जाँदाखेरि चाहिँ हाम्रो चाहिँ ड्राइभर दाइ पनि एकदम रमाइलो हुनुहुन्थ्यो, जिस्की जिस्की जस रमाइलोसँग हामीसँग हामी लगायत अरू 6जना प्यासेन्जरहरू पनि अब जस मजाले रमाउँदै गयो हामी चाहिँ। अनि बिचमा बाटोमा बस्दै फोटो खिच्दै जाँदाखेरि हामीलाई चाहिँ 4 घन्टा लाग्यो, तर नर्मली चाहिँ लाग्ने चाहिँ 3देखि 3.5 घन्टा रहेछ। तर हामी चाहिँ बिचमा बाटोमा बस्दै फोटो खिच्दै जाँदाखेरि हामीलाई चाहिँ 4 घन्टा लाग्यो। हामी त्यहाँ घान्द्रुकमा पुगेपछि होटल ट्रेकर्स इन भन्ने होटलमा बुक गरेको थिएँ, त्यहाँ बस्यौँ हामी चाहिँ। त्यहाँ बसेपछि चाहिँ कस्तो हुन्छ, दुई टाइपको रुम हुँदो रहेछ त्यहाँ। एउटा चाहिँ कमन बाथरुम रुम भन्ने हुन्छ, एउटा चाहिँ अट्याच बाथरुम रुम अनि एउटा चाहिँ कमन रुम भन्ने हुँदो रहेछ। अब कमन रुम भनेको चाहिँ 800 रुपियाँ लियो, अनि अट्याच बाथरुमको चाहिँ 1200 रुपियाँ लियो। तर हामी जाँदा चाहिँ त्यहाँ अब कोही पनि टुरिस्टहरू थिएन अथवा कोही पनि त्यहाँ मान्छेहरू थिएन त्यति, त्यही भएर हामीले चाहिँ अब कमन रुममै बस्ने निर्णय गरेर त्यहीँ 800 रुपियाँ भयो रुमको। अब त्यो गर्दाखेरि पर पर्सनको हिसाबमा त्यस्तै 300 350 जति पर्न आयो भनौँ न, 300 275 275 300 रुपियाँ जति पर्न आयो। अनि पुग्यो हामी त्यो पुग्दाखेरि त्यस्तै कति 1:30 बजे 12 बजे पोखरा पुग्यो। अनि त्यहाँबाट प्यासेन्जर पुरै भर्नलाई त्यस्तै 1:30 बजीतिर भरेर 1:30 बजे हामी हिँड्यो। पुग्दाखेरि हामी त्यस्तै 5:30 बजे भएको थियो कि, 4 घन्टा लाग्थ्यो। 5:30 बजे हामी चाहिँ घान्द्रुक पुग्यो। अनि होटल सोटल बसेर अनि भोक लाग्थ्यो, खाजा खाइयो। खाजा चाहिँ खानेकुरा चाहिँ अलिक महँगो छ जे होस् त्यहाँ। अनि खाजाको चाहिँ 600 रुपियाँ जस हामीले चाहिँ अर्डर गर्दा टुना मोमो चाउमिन अनि पास्ता अर्डर गरेको थियो, सबै चिकन आइटम थियो। अनि त्यो गर्दाखेरि जस टोटल हामीले उठेको 1800 2000 उठाएको थियो त्यो खाजाको। अनि त्यो हिसाबले डिभाइड गर्दाखेरि एकजनाको भागमा त्यस्तै 600 रुपियाँ पर्न आयो, खाजाको भयो। अनि त्यसपछि राति त्यही खाना खायो। अनि भेज खानाको त्यस्तै 350 जति पर्छ क्या हो। अनि हामीले चाहिँ चिकन खाना खाँदाखेरि त्यस्तै 450 500 रुपियाँ पर्न आएको थियो। अनि त्यही अब एक प्लेट गरेको 500 रुपियाँ भयो।
त्यति भयो। अनि त्यसपछि राति फेरि राति त्यस्तै हामी 9:30 10 बजीतिर चाहिँ बार्बिक्यू गर्ने भनेर, अनि बार्बिक्यू गर्नलाई मासु त्यही 2 किलो मासु गऱ्यो। अनि 2 किलो मासुको त्यही किलोको 600 रुपियाँ थियो, 2 किलोको 1200 भयो। अनि दाउरा मगाउनु पर्दै, दाउरामा बनाउनु पर्ने रहेछ, त्यसमा चाहिँ कोइला होइन कि दाउरामा बनाउनु पर्दो रहेछ। अनि दाउरा पनि किन्न पर्ने रहेछ कि हामीले। अनि कस्तो सिस्टम रहेछ भन्दा त्यहाँ चाहिँ बकेटको हिसाब रहेछ कि एक बकेट होइन आधा बकेट रहेछ, मिनिमम चाहिँ आधा बकेट लिन आधा बकेट रहेछ, अब म्याक्सिमम् जति लियो भने भयो। अनि एक बकेटको चाहिँ 700 रुपियाँ भयो होइन। अनि आधा बकेटको 350 थियो। अब हामीलाई त कति आउँछ भनेर पनि थाहा थिएन। उहाँ त्यहीँको मान्छेले चाहिँ तपाईँहरूलाई आधा बकेट भए पुग्छ भन्ने हिसाबले आधा बकेट हामीले ल ठिक छ आधा बकेट ल्याउँ, पुगेन भने अर्को थपौँला भनेर आधा बकेट लियो। अनि त्यहाँ आधा बकेटको 350 रुपियाँ लियो, तर इनफ हुँदो रहेछ क्या त्यो, जस मजाले पुग्दो रहेछ। त्यहाँ बसेर आगो ताप्दै सेकुवा बनाएर के अरे बार्बिक्यू गरेर हामी त्यस्तै सुत्दाखेरि 12:30 1 बजे होला, तर त्यो आधा बकेट इनफ हुँदो रहेछ कि धेरै नै आउँदो रहेछ होइन। अनि त्यति भयो। अनि अब त्यो हिसाबले गर्दाखेरि मासुको 1200 त्यसको 350 गर्दाखेरि त्यो अलमोस्ट 1500 भयो। अब एकजना त्यसलाई तिनजनामा डिभाइड गर्दाखेरि हाम्रो भागमा 500 आयो। अब यो चाहिँ मैले आइटमहरू भने, अब तपाईँहरू कतिजना जानुहुन्छ होइन, त्यो हिसाबले अब आफूले क्यालकुलेट गर्दा हुन्छ त्यही हिसाबले। अनि त्यसपछि अब त्यति भयो। अब राति अब के भन्छ बेभरेजहरू आफूले बेभरेजहरू खानु मन लाग्यो भने त्यो आफ्नो ओन कस्टिङ भयो। अब त्यसको कति पर्छ त्यस्तै। अब त्यहाँ गएपछि अलिक महँगो त महँगो पर्ला। अब हामीले चाहिँ तुम्बा खाएको थियो, तिनटै तुम्बामा थियो। तुम्बाको चाहिँ 500 रुपियाँ थियो, तर तातो पानी उनीहरूले जति भने नि थर्मसमा ल्याइदिन्थ्यो, थर्मस अथवा त्यो कितली हुन्छ, कितलीमा चाहिँ उनीहरूले मजाले ल्याइदिन्थ्यो, टन्नै ल्याइदिन्थ्यो भन्ने बेलामा। अनि हामीलाई चाहिँ त्यो 500 रुपियाँ पऱ्यो तुम्बाको। अब त्यो चाहिँ आफ्नो कस्टिङ हो, त्यो त के भन्दाखेरि होइन। त्यति नै। अब त्यही अब पानी सानीको, अब त्यो पानी सानीको एक्स्ट्रा पानी तिनीहरूको त के भन्दाखेरि अब आफूले खानेकुरा कति लगिन्छ अथवा बाटोमा कति खानेकुरा किनिन्छ होइन, त्यो आफ्नो भरमा भयो। तर मिनिमम कस्टिङ चाहिँ यति लाग्यो भनौँ न। अनि त्यसपछि त्यही अब घान्द्रुकबाट पोखरा आउनलाई फेरि त्यहीँ पुरै त्यहाँ भर्छ, ननस्टप पोखरासम्म ल्याइदिन्छ। त्यो गर्दाखेरि त्यो अनि 500 रुपियाँ भयो। अनि अब हामी चाहिँ पोखरामा त्यो दिन बसेको, त्यो दिन बसेर फेरि पोखरामा लेक साइडमा रमाइलो गऱ्यो, घुम्यो, भोलिपल्ट मात्र फर्क्यायो। अब तर अब त्यही आज गयो भने भोलिपल्ट जस घान्द्रुकबाट फर्किन मिल्छ। अनि भोलिपल्ट त्यहाँ आज गएको दिन भोलिपल्ट चाहिँ रमाइलोसँग रमाइलो गऱ्यो, बिहान त्यो सिनहरू हेर्नु गयो, देख्नु चाहिँ त्यस्तो केही पनि देखेन, सिनहरू हेर्नु गयो। तर फर्किँदा फर्किँदै माथि हाइटबाट चाहिँ के देखेन, तल अब फर्किनु पर्ला भनेर हेर्दाखेरि चाहिँ सबै सिनहरू देख्यो हामीले चाहिँ। त्यो कुरामा चाहिँ अनलकी भयो। त्यही अनि घान्द्रुकबाट पोखरा आउनलाई त्यही 500 रुपियाँ, अनि त्यहाँदेखि ठ्याक्कै त्यहीँ पोखराबाट काठमाडौँ आउँदा फेरि 500 रुपियाँ, एक दिनमै पुगिहालिन्छ। त्यही हो। अब मैले भन्न खोजेको चाहिँ एउटा यो जानसँग इन्फर्मेसन मात्र दिन खोजेको यो भिडियोबाट चाहिँ मैले कसरी जाने भन्ने कुरा चाहिँ भन्छु भनेर भनेको थिएँ, त्यही भनेको। अन्त पोखराबाट काठमाडौँ त्यसरी गर्दाखेरि आफ्नो अलमोस्ट आफ्नो खर्चहरू, सेल्फ खर्चहरू अथवा बेभरेजहरू नगरिकन अब त्यो दाउरा सौराहरू चाहिँ इन्क्लुड गरेर, तर रक्सीहरू चाहिँ इन्क्लुड नगरेर टोटल चाहिँ 2500मा भ्याएको हामीले चाहिँ ट्रिप। तर हामीले 2500मा भ्याउँछ, तर हामीले चाहिँ ट्रिप के भयो भन्दाखेरि हामी चाहिँ खानेकुरा पनि बाहिरबाट किनेर लग्यो। अनि त्यो तुम्बा सुम्बाहरू गरेर लग्दाखेरि चाहिँ हामीलाई चाहिँ जस त्यस्तै 4000 जति पर्न आयो, 4000 4500 जति पर्न आयो।
12 seconds later.
एउटा कुरा भन्न छुट्याएँ कि, अनि त्यो कुरा चाहिँ के भन्दाखेरि हामी जानु त बाइकमा पनि जान सकिन्छ होइन, यहाँबाट पोखरासम्म बाइक। तर कहाँ बाइक लगेर चाहिँ कहाँबाट चाहिँ गाह्रो हुन्छ भन्दाखेरि पोखरादेखि नयाँ पुलसम्म पनि मजाले जान सकिन्छ, मजाले पुगिन्छ। तर नयाँ पुलबाट घान्द्रुकसम्म पुग्नलाई एकदम गाह्रो हुन्छ कि, अफरोडिङ एकदम छ, हिलोहरू हुन्छ, अब त्यहाँ पानी पनि जो स्नोफलहरू पानीहरू चाहिँ परिरहेको हुन्छ। त्यही भएर नयाँ पुलबाट चाहिँ फेरि बाइक लान एकदम नसक्ने त होइन, सक्नु चाहिँ सकिन्छ, तर गाह्रो चाहिँ गाह्रो हुन्छ। नत्र चाहिँ बाइकबाट चाहिँ नयाँ पुलसम्म गएर नयाँ पुलमा चाहिँ एक ठाउँमा राख्ने, त्यहाँबाट गाडी चढेर जाँदाखेरि पनि हुन्छ, त्यो गर्दा पनि हुन्छ। तर बाटो त नयाँ पुलसम्म राम्रै छ, पोखरासम्म राम्रो भइहाल्यो, त्यहाँ पोखरादेखि नयाँ पुलसम्म राम्रै छ। तर नयाँ पुलदेखि घान्द्रुकसम्म चाहिँ अलिक गाह्रो पर्छ, त्यहाँ बाटोहरू धेरै नराम्रो छ।